कन्यम क्विन अफ इस्टर्न नेपाल। अनि यो चाहिँ पूर्वीय नेपाल भएकोले गर्दाखेरि चाहिँ यो इस्टर्न नेपालै पर्यो। र मौसम फिलहाल अलिकति डामाडोलै भएर गयो यहाँ चाहिँ। विश्वासको कुरो, अलिकति यो जग्गालाई नै हामी एक्सप्लोर गर्न आएको थियौँ, तर अलिकति मौसमले साथ नदिएकोले गर्दा चाहिँ यहाँनिर अलिकति यस्तै भएर गयो। हेरौँ एकछिन अब बस्छौँ।
मेरो सम्पूर्ण भ्युवर्सहरूलाई न्यानो अभिवादनसँग नमस्कार गर्दै मेरो प्रथम भ्लगमा तपाईहरूलाई स्वागत जनाउँदछु।
ल आजको यात्रा चाहिँ हामी दुईजना त्यसरी सुरु कति?
र आफ्नो घर आँगन अनि बाटोलाई पन्छाउँदै हामी हाम्रो गन्तव्यतिर अघि बढ्दै गयौँ। बाटो सँगसँगै अघि बढ्दा हामी हाम्रो पहिलो गन्तव्य सुकिया पोखरी पुगेछौँ, जहाँ सुकियाको चिसो मौसमले हामीलाई स्वागत जनाए। यो अगाडिको पानीको हिटी जो चाहिँ नेपाल अनि भारतको सिमाना मानिन्थ्यो, आज पनि इतिहाससँग बाँचिरहेका छन्। र सुकियालाई पनि हामी बिदा दिँदै हामी हाम्रो दोस्रो गन्तव्य अब पशुपति नेपालतिर लम्किँदै हिँड्यौँ। र पशुपति पुग्नु अगाडि हामी सिमाना बजार भेट्यौँ, जो चाहिँ नेपाल अनि भारतको मैत्री सम्बन्धको एउटा उदाहरण, जहाँ चाहिँ पहिला यहीँबाट कारोबार हुन्थ्यो अरे। र यही सिमाना बजारदेखि अलिकति मुनि यो सिमाना भ्यू पोइन्ट, जहाँ चाहिँ लामो लामो गाडीको कतार अनि यो जति पनि बाहिरबाट आउने पर्यटकहरूको घुइँचोले हामी मर्मित हुँदै त्यहाँ त्यो उत्साहमा उत्साहित हुँदै हामीले हाम्रो दोस्रो गन्तव्य फेरि पशुपति नेपालतिर हामी लम्कँदै हिँड्यौँ।
र डियर भ्युअर्स, र भर्खर अब पशुपति अहिले भर्खर आइपुग्यौँ हामी। र अब अहिले हामी यहाँ चाहिँ भान्सार यो कार्यालयमा चाहिँ बाहिरपट्टि छौँ। यो चाहिँ भान्सार भन्नाले चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको जति पनि विदेशको गाडीहरू छ, यो विदेशको गाडीहरूले चाहिँ अब यहाँनिर चाहिँ यो जति पनि नयाँ देशहरू भयो, यो नेपाल त अब हाम्रो छिमेकी देश भएकोले गर्दाखेरि चाहिँ अब यो कार्यालयमा चाहिँ भान्सार काटेर चाहिँ पस्नु पाइन्छ, अनि मात्रै नेपालमा चाहिँ छिर्नु दिँदो रहेछ है। र अब अहिले भर्खर चाहिँ हामी यो भान्सार कार्यालय यो जुन छ ठुलो सेतो बिल्डिङ, यहाँ चाहिँ हामी भर्खर आइपुगेको छौँ है। अनि यो चाहिँ पशुपति, हाम्रो यहाँ दुईजना दाजुहरू उहाँहरूले चाहिँ यहाँ भान्सार काट्नु हुँदैछ नेपालको भान्सारमा हो। यहाँ हाम्रो सुधीर दाजु हुनुहुन्छ, गुमको हुनुहुन्छ दाजु, यहाँ त मेरै दाजु भइगयो होइन ब्रो। यो चाहिँ पशुपति अहिले हामी चाहिँ आइपुग्यौँ है, पशुपति नेपाल। चाहिँ हामी यो भान्सार काट्ने प्रक्रियामा छौँ र आज दिनभरि चाहिँ हामी तिनजना नेपाल भ्रमणमा लागिरहेका छौँ। यहाँ भान्सारको चाहिँ अफिस चाहिँ ठिक्कै तपाईँको म यहाँनिर डिस्क्रिप्सनमा मुनि दिएको हुन्छु कहाँ हो लोकेसन। त्यो चाहिँ तपाईँहरूले पहिला जति पनि विदेशबाट आउनुहुन्छ इन्डियाहरू, तपाईँहरूले यहाँ पहिला भान्सार काटेर मात्रै नेपाल देशमा चाहिँ उहाँहरूले अलाउ गर्छ है। भ्युअर्स, हामी चाहिँ भर्खर यहाँ पशुपतिमा आइपुग्यौँ हो। हामी जम्मा तिनजना, एकजना चाहिँ यहाँ पटेका के भन्ने काट्नुपर्ने रहेछ। यो चाहिँ पशुपति यो वरिपरि एरियाकाहरू जति पनि ठुलो गाडीहरू छ, यो ठुलो गाडीहरू चाहिँ सबै कोही नेपाल, कोही काठमाडौँ, कोही धरानहरू जाने चाहिँ रहेछ। र तपाईँहरू जो को पनि यहाँ आउनुहुन्छ भिजिटमा नेपालमा, त्यो चाहिँ तपाईँहरूले यो जुन यहाँ अगाडिको छ, अगाडि चाहिँ एउटा रेजिस्ट्रेसन, फेरि अर्को रेजिस्ट्रेसन, भान्सार बाहेक पनि फेरि अर्को रेजिस्ट्रेसन एउटा हामीले यहाँ नेपालको आफ्नै भाषाले पटेकी के भन्ने रहेछ, त्यो चाहिँ यहाँ काट्नुपर्ने रहेछ। यदि तपाईँहरूले यहाँ काट्नु भएन भने चाहिँ बाटोमा फेरि पुलिस प्रशासनहरू बसेको हुन्छ र त्यति बेला चाहिँ अलिकति गाडी घोडालाई चाहिँ उहाँहरूले फेरि बेग्लै एउटा फाइन लाउने चाहिँ गर्दैन। पटक खासमा चाहिँ एक पटकको लागि चाहिँ एक पटकी भन्दो रहेछ कि, तर अब एउटा नेपाली टर्ममा चाहिँ पटकी भन्दो रहेछ। र बाइकमा आउनुभयो भने चाहिँ 150 रुपियाँ, भान्सार पनि 1.5 अनि यहाँ पटक पनि 1.5। त्यो चाहिँ ठिक्कै यहाँ बस पार्कको छेउमै एउटा अफिस रहेछ उहाँहरूको कार्यालय, त्यहाँ चाहिँ तपाईँहरूले काट्नु पर्यो।
र भन्सार काटे पश्चात हामी आज एक दिनको निम्ति नेपालमा प्रवेश गर्ने अनुमति सँगै नेपालमा एकै दिनको भए पनि समान नागरिकको औदा पाउँदै नेपालका विविध अनि बाँचिरहेको कुरोहरूलाई निहाल्दै रमाउँदै र त्यहाँको जुन प्राकृतिक सौन्दर्य छ यो प्राकृतिक सौन्दर्यमा चकित हुँदै हामी अब फिक्कलतिर लम्किँदै हिँड्यौँ। फिक्कल जो इलामको एक मुख्य केन्द्रबिन्दु स्थल अनि पर्यटन स्थल हुन गएका छन्।
यो चाहिँ तपाईँको फिक्कल बजार। यो बजारले चाहिँ इलामलाई जोड्छ, काकारीभित्र धरानहरू सबै यो बजारबाटै जोडिन्छ। यो बजार चाहिँ हामी आइपुग्यौँ। अब हामी यहाँबाट चाहिँ दायाँ लिनु पऱ्यो है कि बायाँ?
बायाँ बायाँ
बायाँ लिएपछि चाहिँ हामी यता कन्यामपट्टि लाग्छौँ। र यो चाहिँ अब अहिले तपाईँहरूलाई चाहिँ फिक्कल बजारको चाहिँ अलिकति यहाँ देखाइरहेको छु। कताबाट छिर्छ होला नि तर
यताबाट लेफ्ट हुन
लेफ्टै हो। पार्किङ कहाँ गरौँ होला सर? पार्किङ कहाँ गरौँ होला? अलिक उहाँ रोक्दा हुन्छ साइडतिर।
जुत्ता किन्नु अरे।
जुत्ता हेर्नुपर्छ।
यतै साइड गर न।
आज उहाँ अगाडि रोक्नु, यो ट्याक्सी स्ट्यान्ड होला कि। यो जति पनि गाडीहरू पाउनुहुँदैछ यो झापा जाने, चारली, यहाँको लोकल कन्यामहरू भयो, साइट सिइङको लागि चाहिँ यसरी गाडीहरू पाउनु हुँदो रहेछ यहाँबाट नै। र नेपालमा सबै कुरो सुविधाजनक अनि जहीँ पाए त्यहीँ चाहिँ छुर्पी चाहिँ यसरी पाउनु हुँदो रहेछ। छुर्पीको जुन छ यहाँ छुर्पी चाहिँ एकदमै प्रशस्त पाराले जुनै जग्गामा पनि यसरी छुर्पी पाउनु हुँदो रहेछ। यो फिक्कल बजार इलाम पऱ्यो। यो चाहिँ पशुपतिबाट लगभग लगभग हामीलाई यहाँ आइपुग्नु झन्डै मोटामोटी तपाईँको झन्डै 20 मिनटहरू लाग्यो। यो जग्गाहरू चाहिँ अलिकति राम्रो जग्गा, व्यवस्थित रहेछ सबै कुरो फिक्कल बजार। र यहीँ छौँ अहिले हामी। फिक्कल बजारबाट चाहिँ अगाडि निस्किँदै अब कन्याम बजार, कन्याम जुन भ्यू पोइन्ट छ त्यतापट्टि लागिरहेका छौँ। र यो फिक्कल बजार चाहिँ यत्रो रहेछ, सानो बजार, राम्रो बजार। दाजुले पेसेन्जर खोज्छ कि कतै।
भइरहेछ अब।
र नमस्कार, म अब अहिले चाहिँ भर्खर यहाँ कन्याम भन्ने जग्गामा चाहिँ आइपुगेँ। र कन्याम यो जग्गामा आइपुग्नु त पुग्यौँ, तर अलिकति मौसमले चाहिँ साथ दिएन है। अहिले फिक्कल जुन थियो बजार, फिक्कल बजारमा चाहिँ अलिकति राम्रो थियो मौसम, तर अब यहाँ जब कन्याम आइपुग्यौँ हामी, कन्याममा चाहिँ अलिकति पानी झरी यस्तो छाटाक छिटिकहरू भइरहेको छ। अनि एकछिन बस्छौँ हामी है, अब आएपछि हेरौँ मौसम कस्तो भएर जान्छ। सो हामी अब यहाँ किनभने आइपुगिहाल्यौँ, अब यो जग्गालाई एक्सप्लोर गर्दै आएको थियौँ आज। अब हेरौँ अलिकति मौसमले साथ दियो भने यो जति पनि यहाँ यो वरिपरि तुवालोहरू लागेको छ है, फगी लागेको छ, यो खोलियो भने चाहिँ यहाँ चारैपट्टि एकदम मनोरम दृश्यहरू देख्न सकिन्छ है। यो चाय बगानहरू सेम दार्जिलिङ जस्तै हो, तर अब यो चाय बगानहरू, यो वरिपरिको डाँडाका यो पहराहरू है, यो वरिपरिको ठुल्ठुलो यहाँ माउन्टेन्सहरू जति पनि देख्छ। इन्डिया बोर्डर जस्तै धामीरो सौरेनी यहाँबाट चाहिँ एकदमै यहाँको लोकल बासिन्दाहरूलाई सोद्धाखेरि चाहिँ सौरेनी चाहिँ एकदमै नजिकबाट यहाँबाट देख्छ अरे। हामी जुन यातायात गर्छौँ सौरेनी है, सौरेनीबाट सिलगढी हुँदै हो, त्योहरू सबै यहाँबाट चाहिँ एकदमै नजिकबाट देख्न सकिन्छ अरे। त्यही कतिवटा कुरोहरू चाहिँ अब यहाँ आएर चाहिँ अब तपाईँहरूलाई पनि देखाउने इच्छा थियो, तर अब अलिकति मौसम ठिक नभएको कारणले गर्दाखेरि चाहिँ यहाँ यस्तै भइरहेको रहेछ। र पनि हेरौँ एकछिनमा हामी बस्छौँ एकछिन, किनभने आइपुगिहाल्यौँ, एकछिन बस्छौँ। एकछिन बसे पश्चात फेरि मौसम राम्रोसँगले खुल्यो भने चाहिँ हामी तपाईँहरूलाई यहाँ वरिपरिको मौसम।
लान्छौँ, आउँदैछौँ नि। हजुर हुन्छ। त्यो सानसानो भयो, सबै कुरो पाउँदो रहेछ यहाँ। त्यसबाहेक जति पनि यो ट्रेडिसनल अटायरहरू छ है, त्यो ट्रेडिसनल अटायरहरू पनि मजाले पाउँदो रहेछ यहाँनिर। फोटोहरू पनि खिच्दो रहेछ, फोटो पनि खिच्ने बित्तिकै स्ट्यान्ड दिइहाल्दो रहेछ। यो दोकानहरू चाहिँ यसरी यहाँ चाहिँ आफ्नो आफ्नो कसैको खजाना भयो, कसैको के भयो, सबै यसरी नै उहाँहरूले राख्नु भएको रहेछ यहाँनिर। र यहाँ चाहिँ एउटा पसल रहेछ है, यो चाहिँ एउटा ट्रेडिसनल अटायर, यसरी लुगाहरू लगाउनु सकिँदो रहेछ। भिन्न भिन्न नेपाली सब एक भए तापनि भिन्न भिन्न आफ्नो आफ्नो जातीय पोसाकहरू यसरी नै यहाँ चाहिँ पोसाकहरू मजाले खिच्दै मिलाउँदैछ। ल ल ल ल ल ल बाबु ल यता हेर्नु ल। यो लुगा लगाएको चाहिँ कति दिदी? 150। 150मा यसरी लुगा लगाएर मजाले अब भिडियोहरू बनाउन सकिन्छ, फोटोहरू खिच्न सकिँदो रहेछ। धेरैवटा कुरोहरूको यहाँनिर टुरिस्टहरूको लागि ध्यानमा राखेर चाहिँ दिएको रहेछ। जस्तै जातीय पोसाकहरू भयो, त्यस लगायत आफ्नो आफ्नो जातीय पोसाकहरू है, आफ्नो आफ्नो त्यही हिसाबले नै यहाँ पाउँदो रहेछ। र पानी अलिकति परे तापनि यहाँ पर्यटकहरू चाहिँ भरपुरै देखियो। यहाँ जति पनि देख्नुहुँदैछ है, यो पर्यटकहरू भरपुरै रहेछ यहाँनिर। अनि यो जति पनि वरिपरि यहाँ देख्नुहुँदैछ यो सानसानो पसलहरू, दोकानहरू, यहाँ त अब पसल भन्दो रहेछ सानो दोकानहरूलाई। यो चाहिँ सबै यहाँ चाहिँ पाइँदो रहेछ। सानो सानो मेमेन्टोहरू भयो, सरसामानहरू यसरी नै यहाँ चाहिँ मिल्दो रहेछ। र यहाँ हाम्रो दाजुहरूको रहेछ घोडा चाहिँ। घोडा चढेको चाहिँ कति हौ? घोडा चढेको चाहिँ
घोडा बगानतिर जानुभयो भने 1000 1500, 2000, 2500।
1000-1500 है। कति अलिक टाढो परसम्म लान्छ कि?
बगान यहाँ फोन गर्नुभयो भने 300,
300 नि। यहाँ वरिपरि चाहिँ
वरिपरि 50।
यही घोडाहरू यहाँ हाम्रो यहाँ दाजुहरूको घोडाहरू उहाँहरूले यसरी घोडाहरू राख्नुभएको रहेछ। घोडाहरू राखेर वरिपरि बगानहरू डल्लै कमानबारीहरू घुमायो भने चाहिँ उहाँहरूले 1500 लिन्छ अरे नेपाली। र यहाँ वरिपरि चाहिँ मात्र 300 रुपियाँहरू चाहिँ लिँदो रहेछ।
के हजै होला हौ यो घोडाको।
त्यही त हर्सदेखि आइडिया भयो, आइडियादेखि घोडा भयो। ओह्रालो जाउँ अब है, पर जाउँ न उसमा, ऊ पर त्यो कन्यम लेखेको छ नि त्यो त्यहाँतिर।
जाउँ, हुन्छ हुन्छ, फेरि आएँ कुवासो।
भएन अब।
यहाँ टिकटकहरू बनिँदैछ, यहाँ वरिपरि रिल्सहरू बनिँदैछ। यो चाहिँ अलिकति घुमाउँदो रहेछ क्या, यो चाहिँ घुमाएपछि चाहिँ त्यो म्युजिकसँगै नै रिल्सहरू अटोमेटिकली बनिहाल्दो रहेछ। र मैले अघि भनेको जस्तो अब हाम्रो दार्जिलिङ पाहाडमा पनि यस्तो जग्गाहरू धेरैवटा छ, सौरेनीहरू भयो, किङलिलीहरू भयो। अब एउटा स्थानीय प्रशासनले अब यो कुरोहरू हाम्रो त्यहाँ पनि यो कुरोहरू ल्याइदिनु भयो भने त अब झन् पर्यटन क्षेत्रलाई चाहिँ राम्रो भएर जाने। त्यही अब म चाहिँ भन्छु यो भ्लगको थ्रुबाट तपाईँहरूलाई है, यही जानकारी पनि दिन्छु। तिन भाइले चाहिँ हामी यहाँ पत्ती टिपेको हेर्दैछौँ होइन ब्रो। यहाँ चाहिँ अचम्म लाग्यो है, एउटा कस्तो रहेछ साधन भनेपछि सबै गाडा गुरुक तानिहाल्दो रहेछ। जब हामी दार्जिलिङकोले चाहिँ अब हातले टिप्छौँ पत्ती हो, यहाँ चाहिँ हाते मेसिन रहेछ सिधै।
यहाँ त हात्ती मेसिन रहेछ है।
यहाँ तपाईँहरूलाई म देखाउने स्थानीय यहाँ हाम्रो भाइहरू हुनुहुँदो रहेछ, उहाँहरूले फोटोग्राफी पनि गर्नुहुँदो रहेछ। भाइहरू एकदमै राम्रो लाग्यो। र भाइहरूलाई चाहिँ म अब एक दुईवटा यो क्षेत्र विषय लिएर यो जग्गा विषय एक दुईवटा कुरोहरू सोधिरहेको छु कि कहिले यहाँनिर चाहिँ अब त्यो जुन पर्यटन हुन्छ है, पर्यटकहरू आउँछ, कुन सिजनमा चाहिँ अलिकति आउँछ त्यो चाहिँ भनिदिनु नि ल, एकछिन भनौँ ल।
नमस्ते, म चाहिँ कन्यामको फोटोग्राफर होइन। यहाँनिर चाहिँ पर्यटक आउने भनेको मेन सिजन चाहिँ चैत वैशाख, तपाईँको वैशाखमा ठिकठिकै हुन्छ। अनि त्यहाँपछि भनेको असारमा खासै हुन्न होइन, असोज कार्तिकतिर बेसी हुन्छ। र मान्छेहरू चाहिँ यहाँनिर पुरै भिड हुन्छ मान्छेहरू होइन। फोटो खिच्नको लागि चाहिँ एकदम ठाउँ भ्याइ नभई हुन्छ होइन। सो यहाँनिर चाहिँ हामीले प्रोभाइड गर्ने भनेको यस्तो कन्याम लेखेको फोटो फ्रेम हो। अनि तपाईँहरूको यता लाँदैछु म तपाईँहरूलाई होइन। यहाँदेखि देखिने भनेको चाहिँ हाम्रो यो सबै भ्यू पोइन्टहरू हो। अहिले मैले यो फोटोहरू चाहिँ देखाएको छु नि तपाईँलाई, जस्ट मैले देखाइदिन्छु होइन। अनि यहाँबाट तपाईँको देखिने भनेको चाहिँ यताबाट खरसाङ भयो, तपाईँको मिरिक साइड भयो, एन्ड अनि तपाईँको देखिने भनेको सिलगढी, यताको भनौँ न जस्ट के भन्छ यता जस्ट इन्डियातिर सबै देखिन्छ।
अच्छा अच्छा अच्छा, भाइले यो फोटोग्राफी चाहिँ यहाँ गर्नुभएको चाहिँ कति वर्ष जस्तो चाहिँ लाग्यो?
मैले लगभग गरेको यहाँ 1-1.5 वर्ष हुन लाग्यो।
1-1.5 वर्षमा तपाईँको सिजनमा दिनमा तपाईँको आम्दानी कतिसम्म चाहिँ पुग्छ जब पर्यटकहरू पुरै जुन हिसाबले आउँछ है?
हजुर, अब त्यो यस्तो हुन्छ, अब मान्छे अनुसार हुन्छ। मान्छे आइदियो भने तपाईँको समथिङ त्यस्तै 20,000 पनि हुन्छ, तपाईँको 50,000 पनि हुन्छ।
अच्छा अच्छा, भयङ्कर यो भनेपछि पर्यटनमा पनि भयङ्कर नेपालले गरिरहेको छ। अब हामीले पनि देख्यौँ है, जुन कन्याम छ यो कन्याममा यो जति पनि यो टी क्षेत्र चियापत्ती क्षेत्रभित्र सँगसँगै अब पर्यटनले पनि भयङ्कर राम्रो काम गरिरहेको रहेछ।
टी गार्डनहरू।
र भाइको नाम र नम्बर चाहिँ म उहाँको डिस्क्रिप्सनमा दिएको हुन्छु र तपाईँहरू जति पनि आउनुहुन्छ उहाँकोसँग लिङ्क राखेर युट्युब।
हजुर, होइन, मेरो पर्सनल युट्युब च्यानल पनि छ यहाँको, तपाईँलाई म लिङ्कहरू पनि यहाँ छ।
अच्छा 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 अच्छा, हुन्छ भाइ, thank you.
हुन्छ, welcome.
र श्रोतावर्ग, अहिले म घरि चाहिँ यहाँ यो हरकटेदेखि अलिकति अगाडि यो जुन पाथिभरा मन्दिर छ, यो पाथिभराको मन्दिर नजिक आइसकेको छु। यो र पछाडि जुन देख्नुहुँदैछ तपाईँहरूले, यो चाहिँ उहाँ जाने प्रवेशद्वार हो। यो चाहिँ कुडी डाँडा इलाम भन्ने जग्गाले चाहिँ यो चर्चित छ। पाथिभरा मन्दिर चाहिँ यो जाने जुन छ प्रवेशद्वार चाहिँ यहाँबाट गएर चाहिँ उता जुन पार्किङ छ त्यो पार्किङ जग्गाबाट चाहिँ प्राय प्राय श्रद्धालुहरू चाहिँ त्यहाँबाट फर्किन्छ। तर यो चाहिँ एउटा कुडी डाँडा भन्ने इलाम रोङ 3 मा चाहिँ यो जग्गामा चाहिँ आइपुगेको छौँ हामी। र अब फिलहाल हामी अलिकति यहाँ लन्चहरू गरेर यहाँबाट सिधै बिर्तामोड भएर यो चाराली निस्केर चाहिँ त्यहाँबाट चाहिँ हामी फिर्ता हुनेछौँ। अनि यो चाहिँ तपाईँहरूलाई मैले यहाँबाट देखाइरहेको छु, यो चाहिँ माताको प्रवेशद्वार। र स्थानीयहरूले यहाँ भने मुताबिक चाहिँ 1080 सिँढी चाहिँ यहाँबाट चाहिँ जति पनि श्रद्धालुहरू छ यो श्रद्धालुहरू चाहिँ यहाँबाट चढेर चाहिँ माताको दर्शन चाहिँ गर्नु जानु हुँदो रहेछ। र अब अहिले घरि चाहिँ अलिकति श्रद्धालुहरूको चाहिँ भिड कमै भएको एउटा अनुभव भइरहेको छ यहाँनिर। र पनि जुन यातायात छ है यो जग्गामा उत्तिकै हो, त्यो चाहिँ अब तपाईँको झापा जाने, इलाम जाने जति पनि यो जग्गा छ यो चाहिँ एउटा मार्ग भएकोले गर्दाखेरि चाहिँ त्यो जग्गामा चाहिँ पुगिँदो रहेछ। र यो चाहिँ कुडी डाँडा तपाईँको इलाम जग्गा माताको चाहिँ यहाँ यो चाहिँ प्रवेशद्वार। र अहिले फिलहाल यहाँको समयअनुसार 2:30 भइरहेको छ। यो 2:30मा चाहिँ हामी यो जग्गामा अब अलिकति लन्च गर्ने, लन्च गरेर चाहिँ यहाँबाट सिधै ओह्रालो चाराली हुँदै बिर्तामोड हुँदै चाहिँ हामी ओह्रालो जाने। यो एउटा यहाँको खाजा घर रहेछ, यहाँ खाने होटलमा चाहिँ हामी अब खानाहरू खाने।
माता पाथिभराले बास गर्नुभएको कुटी डाँडा विषय भन्नुपर्दा पौराणिक कथा मुताबिक त्यहाँ एकजना ऋषि कुटीमा बास गर्नुहुन्थ्यो अरे। त्यही कारण कुटी डाँडा नामले चिन्तित अनि परिचित पनि हुनुभएछ। र मातालाई आफ्नो मुख्य मन्दिरमा दर्शन गर्नु नपाए तापनि उहाँको प्रवेशद्वारमा बाट नै ढोक लागेर हामीले यो जग्गालाई पनि बिदा माग्दै पहाड समतल खोला नाला पानी झरी भन्दै हामी अन्ततः नेपालको समतल भागमा पुगेछौँ, जहाँ हामीलाई नेपालको राष्ट्रिय मार्गले पर्खिरहेको थिएछ।
होइन, अब त्यो चर्के घामको दर्के पानी
अब नेपाललाई बिदा माग्ने समय पनि भइसकेको रहेछ।
आएको हुन्छ।
बिदा माग्ने क्रममा जहाँ आज हामीलाई नेपाल सरकारले दस्तावेजमा लेखेर जुन प्रवेश अनुमति
यहाँ
सरी सरी, तपाईँले बोलाउनु हुँदो रहेछ, म त गाडी पो भएको कि होला भन्दैछ हो।
दिनुभएको थियो, सो दस्तावेज फेरि हामीले नजदिकैको एउटा प्रहरी आउटपोस्टमा उहाँलाई यो दस्तावेजहरू बुझाएर हामीले त्यहाँबाट फेरि
हस्, धन्यवाद।
ल अब तिम्रो पर्दैन गाडी है।
बिदा माग्ने अनुमति माग्दै
अब चाहिँ हामी
यो काटेको गाडी चाहिँ फाइदा भयो,
नेपाललाई बिदा दियौँ
बाई बाई नेपाल।
र फेरि एउटा नयाँ आफ्नो गन्तव्य, आफ्नो घरको बाटोलाई हामी पन्छाउँदै आफ्नो घरको गन्तव्यमा हामी अघि बढ्दै आयौँ।
यो फाइदा भयो के काटेको। यहाँ आउने बित्तिकै यहाँ निक्लिने बित्तिकै फोन आउँछ नि त।
लु अब उहाँ चाहिँ फर्स्ट टाइम हुनुहुँदैछ हाम्रो मेरो दाजु असित दाजु है। आज हाम्रो यहाँ दुईजना दाजुहरूसँग चाहिँ यो भ्रमणमा आएको हामी। र के कसो लाग्यो तपाईँलाई यहाँ?
यो जग्गाहरू लिएर हुन त अब दार्जिलिङ हामी त एउटै खाले नै हो, यसरी कमानबारीतिर हुर्केकोहरू। र पनि यहाँको चाहिँ के लाग्यो तपाईँलाई?
यहाँको चाहिँ भन्नुपर्दा चाहिँ त्यति साह्रो डिफ्रेन्स त छैन है, डिफ्रेन्स छैन।
हजुर
अलिक राम्रो भ्यू देख्थ्यो होला सायद दिन राम्रो भएको भए त, तर दिन पनि यस्तो छ, त्यस कारणले गर्दाखेरि अहिले मान्छेले पैसा कहाँ हेर्छ र, अलिकति राम्रो होस् आफूलाई है, सुविधा होस् भनेर सोच्छ।
हजुर हजुर अच्छा, ठिकै हो।
के कसो हौ,
र गफ गर्दै हामी यो माथि आइपुग्यौँ।
सास पनि फुल्यो है।
अब यहाँबाट देखाउँछौँ तपाईँलाई हामी।
त्यो हुस्सु हेरेर नै आउने हो।
हजुर, माथिबाट चाहिँ है, त्यो माथि चाहिँ के केहरू देख्छ त्यहाँ माथिबाट चाहिँ? म त आएको छुइनँ, यहाँ माथि चढेको थिइनँ हो।
अब यताबाट हेऱ्यो भने खासै उता घुमहरू दार्जिलिङहरू पनि देखिन्छ। अलिक राम्रो खोलेको छ भने त
हजुर,
यस्तो दृश्यहरू देख्छ।
लु यहाँ दाजुसँग अब है लानु हुँदैछ उहाँले चाहिँ यो उकालो। हेरौँ अब माथि के कस्तो हुँदै जान्छ।